फ्याम, नमस्ते अनि जय नेपाल सबैजनालाई। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि फेरि पनि आज सेकेन्ड टाइम सर्बियामा हिउँ परेको छ होइन। अनि हामी चाहिँ कम्पनीबाट निक्लिरहेको थियौँ, कम्पनी यहीँ हो यो भित्रै। अनि अघि फोटोसोटो खिच्यौँ, मैले बनाउनु पाएन। अनि दामी नै भयो, हिउँ परिरहेछ। अनि हामी अरू चाहिँ सबैजना गइसक्यो। ओइ ओइ मर्ने हो म चिप्लेर। अनि दाइहरू अनि दुईजना चाहिँ गइसक्यो। हामी दुईजना चाहिँ फोटो खिच्ने फोटो लभरहरू भएर हामी चाहिँ फोटो खिच्दैछौँ। त्यही फ्याम, अनि सेकेन्ड टाइम हिउँ।
रहेछ लाइट त यहाँ।
आज चाहिँ अब नेक्स्ट डे भइसक्यो। नेक्स्ट डे पनि हामीलाई हिउँले छोडेन, हामी भिज्दै नै काममा गइरहेछौँ। अनि यहाँ गाइजहरू हाम्रो यता, हेलो यता ल यो welcome to vlog भने अब क्यामेरै बन्द होस् लाइक केले हाने हाने हिउँले हाने के भयो रे? ऊ गाह्रो छ नेपालबाट ल्याएको बुट काम लाग्यो है आज ल। अनि त्यसपछि कस्तो देखिरह यहाँ हेर त मिले। गाह्रो छ, दामी परिरहेछ हिउँ। काममा जाँदैछौँ। हिजो बेलुकादेखि परेको हिउँ चाहिँ, बेलुका भन्नाले यहाँको त्यही दिउँसो 1 बजेतिरबाट परेको हो। अझसम्म नि परिरहेको छ। म चाहिँ वाइलै भइसक्यो। यहाँ टोपी दुइटा लगाएर हो कि के हो, आँखै छोपिरहेको छ कि। आमामा गाह्रो छ, गाह्रो छ, काम गरी खान गाह्रो छ। कोहीमा छातै छातै उडो के को रनमती छातै ओइ छाता फाल्यो क्या, छाता फाल्यो। मैले भिडियो यहीँ अफ गरेर यो गाह्रो छ, गाह्रो। यी छाता ओढ्यो, छाता फर्काइदिन्छ फ्याल्यात्तै। भुइँमा हेऱ्यो, देख्दा हिउँ छ, ताल परेर हुन्छ, कहाँ छिर्ने हो थाहा छैन। जिन्दगी छाता यस्तो बनाउँछ फ्याल्यात फ्याल्यात। के भयो? फेरि फर्कायो जिन्दगी। लाक्पा ओइ छातै एउटा यार गरी खान गाह्रो छ। केटाहरू त कहाँ अगाडि पुगिसकेको छ। अब यहाँ यस्तो छ, यहाँ कहाँ कहाँ छिर्ने थाहा छैन अब। जिन्दगी। यस्तो हिउँमा के केटा हो के भन्छ, ग्रिसतिर एग्रिकल्चर गर्नेहरूको त के बजिरह होला है ब्यान्ड। त्यही भएर यो चिसोमा होइन जो जो पनि अब डङ्की सङ्गी हान्ने सोचमा हुनुहुन्छ, नहान्नुहोस् है, नहान्नुहोस्। यहाँ कम्पनीमै काम गर्नु जाँदा त यस्तो हालत भइरहेछ यहाँ। डङ्की हान्ने मङ्की हान्नेहरूको हालत त बिजोग रमाइलो हुन्छ। अझै हिँड्नु। ओइ आम्मा के हो? यसरी नहानु यार, भरे आउँदाखेरि ज्याकेट सुकेन हुन्छ, टेन्सन हुन्छ त। जाँदाखेरि चिज लाग्यो भने टेन्सन हुँदैन। आइज ल, लभली है लभली। अस्ति त के भन्छ घरमै छुट्टी थियो क्या त्यतिखेर चाहिँ, फर्स्ट टाइम पढ्दा चाहिँ छुट्टी थियो, घरमै बस्दाखेरि परेको थियो। योपालि त काम जाँदाखेरि नै पऱ्यो बिजोग रमाइलो। यहाँ दुईजना एउटा छातामा, यहाँ एउटा छातामा, म एउटा छातामा, अर्को दुईजना केटाहरू उहाँ पुगिसक्यो। जिन्दगी गाह्रो छ। ल 15 मिनटको बाटो यार, आधी घन्टै लागिसक्यो यहाँ हामीलाई। यहीँ हाम्रै सोफार्मा कम्पनी चाहिँ। अनि अरू नर्मल हिउँ नपरेको बेलामा हिँडेर आउँदाखेरि त्यही 10-15 मिनट, बढी 15 मिनट लाग्थ्यो। आज आधी घन्टा लाग्छ। ओइ फेरि छाता फर्काएमा यस्तै ल्याम ल्याम पानी पनि छिर्छ, गाह्रो छ हौ जिन्दगी।
सङ्घर्ष के हो?
सङ्घर्ष के हो? यही छाता एउटा मात्रै भएर फेरि दुईजनै पुछार लाएर हिँड्छ।
त्यहाँबाट टिपेर ल्याउन कहाँ सजिलो हुन्छ त, टोक्दैन।
हो, साथीले भने चाहिँ पैसा बाघको गुफामा हुन्छ अरे, अनि पैसा त्यतिकै अब सजिलो टिपेर ल्याउनु सकिँदैन नि त होइन। अब बाघको गुफामा जान त गाह्रो नै छ, त्यही भएर हाम्रो लागि चाहिँ अहिले बाघको गुफा यो भइरहेछ। बाघको गुफामा गयो भने त चर्को भइरहेको जिन्दगी। अनि बाघको गुफामा सबजना लाइन लाएर हिँड्दैछौँ, अर्को दुईजना पुगिसके। हामी यहीँ कहाँ सजिलो छ हौ, कहाँ सजिलो छ होइन। आइपुग्यो कम्पनी, कम्पनी चाहिँ यही हो। त्यही हो, अब टक्क भित्र जान्छौँ, कपडा सपडा चेन्ज गर्नुपर्छ, अनि कपडा सपडा चेन्ज गरेर काममा लाग्नुपर्छ। अब ओभर टाइम हुन्छ कि नै आज थाहा छैन। फेरि उडाउँछ छाता उडाएर मलाई माथि लग्दैन, टेन्सन भइसक्यो। अनि ओभर टाइम भएन भने 8 घन्टा, भयो भने 1 घन्टा, भयो भने 9 घन्टा, 2 घन्टा भने 10 घन्टा काम गर्नुपर्छ। केही छैन, भित्र त हिटर हुन्छ, एसी सेसी हुन्छ होइन, तातै नै हुन्छ। बाहिरै जाँदा आउँदा यही 10-15 मिनट चाहिँ हिउँ परेको बेलामा चाहिँ गाह्रो नै हुन्छ। त्यही भएर अब काम गर्नुपर्छ होइन। फाइनल्ली हामी चाहिँ आइपुग्यो, यत्रो दुःख सकस गरेर कम्पनीभित्र। दाइ हेलो दाजु, कस्तो लाग्यो त? ल आइपुग्यो। अब टक्क कपडा सपडा खोल्नुपर्ने हुन्छ हामीले चाहिँ, अनि त्यसपछि काम गर्नु जानुपर्छ। सबजना अब ड्रेस सेस चेन्ज गर्ने अनि काम गर्ने, त्यही नै हो। अनि ब्याग त पुरै भिजेछ त यार, ठेट त्यही माथि हिउँले हान्ने योले हान्ने गाइजहरूले, त्यही हो। अब टक्क जुत्ता सुत्ता खोल्ने, काम गर्न सुरु गर्ने। ल टक्क म चाहिँ रेडी भइसकेँ, यसरी नै काम गर्ने चाहिँ बाथरुममा आएको फ्रेस हुनलाई। हामीलाई यो मेसिन लगाउनुपर्छ, त्यही नै फार्म। अब टक्क गएँ, अब उतापट्टि देखाउनु त मिल्दैन, काम गर्छु। अब कतिखेर हुन्छ थाहा छैन। Birthday to you, happy birthday, happy birthday, happy birthday Ashish. हाम्रो चाहिँ टक्क यहाँ हिउँ पर्ने सँगसँगै साथै आशिषको पनि बर्थडे थियो होइन। अनि यसबाट पनि बनाएर आशिषको बर्थडे पनि थियो, कम्पनीमा मनाइयो आशिषको बर्थडे। हाम्रो यहाँको
उसलाई दिनुपर्ने।
ल।
उसलाई बोलाउनु न।
टक्क यो चाहिँ केक चाहिँ हामीलाई हाम्रो यहीँको अब दिदी भनौँ न होइन, उहाँले ल्याइदिनु भएको। उहाँलाई चाहिँ नदेखाएको भिडियोमा, किनभने नदेखारे हुँदैन, नदेखाउने, त्यही भएर उहाँलाई स्पेसल thank you हामी सबैको तर्फबाट र प्लस आशिषको तर्फबाट पनि।
महिना नै भइसक्यो यता आप्पा र आमाले सोताले मार्यो नि ल है।
यता यता वरपर गाउँभरि हल्ला छ पलमा घरको च्याङ भएको।
उता बाउरेमा गएको कि कहाँ गा हो, 2-4 महिना नै भइसक्यो यता आप्पा र आमाले।
ओइ के हँसाले?
यस्तो मजाले चिल्ल्या होइन, धन्न कन्ट्रोल भएको।
टक्क हामी चाहिँ बिहान काममा आयौँ, कामबाट निक्लिसकेका छौँ। ल हेर्दा। ओइ, मसँग त मोबाइल छ है। ओइ, ओइ, लड्यो, लड्यो, लड्यो।
राइट।
के भयो? दुख्यो? हिजो म त्यस्तै यो पछाडि हालिदेऊ न, यो छाता म ओढिदिनु छैन। हड्डी जाला है साथी हो। दाइ दाइ दाइ, यहाँ हान्नु, म ऊ हान्छु के। दाइ, यहाँ चाहिँ दाइ डल्लो बनाएर हान्नु त, म फुटबल हान्छु। माइ हाथी हाई उठाउनु ल। दामी ल दाइ, अझै ए ल ल ल। त्यो त धेरै ठुलो भयो नि। ओ त्यहाँ त गाडी आउँछ है, नजाऊ। ओ कस्तो भयो त? लभली होइन त? त्यही हो, हामी चाहिँ कामबाट फर्केको, बिहान आउँदाखेरि त परि नै रहेको थियो नि त। अनि मोबाइल सोबाइल झिक्न नमिल्ने, भिडियो बनाउन नमिल्ने। अनि अहिले चाहिँ हाम्रो गाइजहरू खेल्दै के छ दौड हो? नेपाल है त। हाम्रो साथी लडेर के बनाउनु लाग्यो तिमीले त्यो चाहिँ? सम्झिदिस् न म्या त। त्यो फोटो हिजोकै जस्तो आउने हो। हान्ने हो।
यो मान्छे जुत्ता भिजेर भने अगाडि त त्यस्तो दुख्नु जाँदो रहेछ।
हिजो झन् मैले त यो खाल्टो खाल्टोमा लगाएन। हिजो यस्तो स्वादले कहाँ हो म लडे हिजो? उता चाहिँ है यस्तो स्वादले लडे मोबाइलै ओइ। अब सुरु हो नि त फेरि म पनि।
मजाले सुरु गर्ने।
या दमसले ओइमा लाग्दैन त के हो? आ तपाईँ ल्याएर ओइ नेपाली बाँदर, ओइ नेपाली बाँदर ढुङ्गाले हान। गाह्रो छ। रविन्द्रलाई गीत गाइदिउँ। रविन्द्र औ गीत गाउँदै गीत गाइदिउँ। हिउँ पऱ्यो पऱ्यो हान्ने हो ल। टक्क हामी चाहिँ मार्केट तेरो मुखबाट सुन्ने हो नि त।
मार्केट।
मार्केट अँ यो के हो?
यो टमाटर के भन्छ
त्यही त। अन्त हामी चाहिँ हिउँ सिउँ खेल्यो, टक्क तरकारी सरकारी सकिएको थियो, मार्केट छिरेको। अनि ढुङ्गा पनि पऱ्यो हो क्या? ढुङ्गा पनि परेन होला। ऊ खोइ त रविन्द्र खोइ त। मार्केट आएको हामी चाहिँ। हेलो साथी, के हेर्दै?
म जुस हेर्दै यार।
जुस ठिक छ। यहाँ चाहिँ म नेपाल आउँदा सबलाई ल्याइदिन्छु ल, को कोले खानुहुन्छ, म त खान्न।
यसको प्राइस कुन चाहिँ हो?
मैले त यस्तो यस्तो चिजहरू चाहिँ खान्छु।
यसको प्राइस कुन हो यो?
हँ?
यसको यो हो?
कुनको? नाम हेर न।
नामै छैन।
के हो यो, के हो? बाबारिया बाबारिया बाबारिया।
होइन, यो त अर्कै छ।
एलेनको रहेछ। खै कुन चाहिँ यार, मैले पत्ता लगाउनु सकेन। त्यही त। अन्त हामी चाहिँ मार्केट आएको टक्क, अनि त्यसपछि अब घर जान्छौँ होला। अनि थुक्पा सुक्पा बनाएर खाने भनेर चाहिँ हामी थुक्पाहरू लिन आएको हो। अनि साथी चाहिँ यहाँ जुस सुस हेर्दै रहेछ, थकाइ लागेर जुस सुस खाने थिएँ, अनि त्यही भएर जुस हेर्न आएको।
अनि त्यही त, अनि फ्याम, आजलाई भिडियो पनि यति नै हुन्छ होइन। मैले हिउँ हिउँ नै बनाएँ, यताउता काजकुजु गरेँ।
4.6 एल्कोहल छ त।
अँ, त्यो हेरी हेरी छ क्या, कुनैमा धेरै कुनैमा कम। ऊ त्यसमा कम होला सायद। यो यतापट्टि।
यो?
अँ, त्यसमा चाहिँ बढी है कम छ।
4.2।
अँ। अन्त त्यही हो होइन।
सबभन्दा
आजको लागि म भ्लग पनि यहीँ एन्ड गरिदिन चाहन्छु, किनभने अब थकाइ लागिरहेछ, घर जानुपर्ने हुन्छ। जुस सुस खाने तिमीले कुन यो जुस, उसले यो जुस खाने भएको थियो, म चाहिँ कुनै जुस नि खान्न, एकदम साधु सन्त हो। अनि त्यही त, हाम्रो गाइजहरूले उता तरकारी सरकारी तरकारी भयो दाइ, ऊ जुस खाने आज
के बियर लिएर
सर्लक्क रेडी भइसक्यो, तरकारी सक्यो, अब निक्लिन्छौँ हामी। अन्त अनि आजको भ्लग पनि यतैतिर इन्ड गर्न चाहन्छु। उसले अन्तिमसम्म हेरिदिनु भयो।
पछि ल्याउँदा
सानो मिठो छोटो कमेन्ट छोडिदिन नभुल्नु होला। के पैसा?
बिलमा भइहाल्छ नि, यो सँगै दिनु।
अँ, त्यही भइहाल्छ नि त। अन्त त्यही नै हो। अनि हामी निक्लिन्छौँ टक्क।
लाग्यो खै।
अब यहाँ चाहिँ बिल सिल पे गर्नुपर्ने हुन्छ। पैसा।
लाग्यो, मजाले लिएर आएको झन् झिँगाले।
दिने बेला लाखमा गायब होइन।
पैसा दिने बेला लाखमा गायब। यहाँ युरो नदेखाउ नि त, फेरि यहाँ मान्छे तर्सिन सक्छ।
के हो यो, के अरे थुक्पा लाउने होइन?
अनि अँ, त्यति पुग्छ 500ले।
यो यो 500।
अनि थुक्पा लाने भनेर पो आयो नि त हामी।
होइन, यो लिनु।
अनि के अन्त खाने हो त थुक्पा?
म त जे
त्यो होइन, जो अब तातो सातो होइन, तातो सातो बन लिएर जाऊँ न त ठेट्टा। जे लिन आएको त्यही नै चाहिँ छैन कि अब यहाँ यस्तो हुन्छ। हो। अन्त हामी चाहिँ खास थुक्पा लिन आएको, केटाहरू थुक्पै नलिकन चाहिँ चल्दिरहेको।
पकाउनेले इन्ट्रेस्ट देखाउनु पऱ्यो खाने।
उसले भने हो कि नाम पनि उसले निकाल्यो हो कि पुरै उही निकाल्ने, उही ननिकाल्ने जाने म्याच कानके निचे बजाउँछु होइन।
कुन चाहिँ हो?
ऊ यता चाहिँ हो त साँच्ची, ऊ यहाँ चाहिँ हो कि यो चाहिँ होइन त? अँ, त्यही हो। ल, कतिवटा लाने?
दुईवटा।
अँ, दुइटा।
दुईटाले पुग्छ।
दुइटा, अस्ति दुइटा लगायो त नि। अन्त ल, त्यही त हो, त इन्ड गरिदिन्छ भन्दा अन्त 10 मिनटभन्दा बढी बोलिसकेँ म। त्यही त, अनि अब चाहिँ लास्ट नै इन्ड नै हो। अब जानुपर्छ घर, घर गएर बनाउनुपर्छ यताउता, थकाइ लागिरहेको छ, यस्तै वाइल्ड भइरहेछ। सेतो जुत्ता त झन् सेतो भएछ त। अनि त्यही हो, आजलाई यतैतिर इन्ड गरिदिन चाहन्छु भ्लग पनि। को कसले अन्तिमसम्म हेरिदिनु भयो, सानो मिठो छोटो कमेन्ट गर्न नछोड्नु होला, नभुल्नु होला। अनि त्यसपछि गएर इन्जोय गर्नुभयो होला सायद होपफुल्ली होइन। अनि जोस् मेरो च्यानलमा भ्युज सब्सक्राइबरहरू पनि बढ्दैछ, मेरो सानो प्रयास र तपाईँहरूको धेरै मायाले गर्दा जोस् अलिअलि सपोर्ट गरिरहनु भएको छ तपाईँले, अझै पनि गर्दै जानु। यति भन्दै हजुरहरूको साथ सपोर्ट मिलि नै रहोस्।
के हो स्पाइसी?
यति भन्दै आजलाई यहीँ बिदा लिन चाहन्छु। हस् त, bye guys, see you. जय नेपाल सबैलाई, जय देश, जय नेपाल सबैलाई, लभ you है अल, माया छ सबैलाई।